सरकार गठन गर्दै गर्दाखेरि विकास निर्माणको कामलाई पूर्वाधार विकासको लागि प्राथमिकता दिने, देशमा रोजगारी सिर्जना गर्ने, सुशासन गर्ने सरकारको अपेक्षा आम जनताले गरेको छ र त्यो अपेक्षा अनुसार अब बन्ने सरकारले काम अगाडि बढाओस्। र हिजो दुई तिहाई नजिकको सरकार आउँदाखेरि हामी जति उत्साहित थियौँ तर त्यस अनुरूप नतिजा निस्किएन। तर अहिले गठबन्धनले पनि सरकार बनाउन नसक्ने अवस्था भन्दाखेरि धेरै दलहरू मिलेर सरकार बन्दै गर्दाखेरि आम जनमानसमा एउटा के शङ्काको घेरा के छ भने हिजोको जस्तै पुनरावृत्ति नहोस् भन्ने एउटा शङ्का छ। तर त्यसलाई मेट्दै मेट्दै अबको राजनेताहरूले सुशासन दिने, भ्रष्टाचार मुक्त सरकारको सञ्चालन गर्ने र।